गर्न खोज्नु भएको नम्बर।
फोन पनि उठाउँदैन त। यसले के गर्न खोज्या हो? भरे घर त आओस्, मैले जानेछु।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने साथीहरू यता भने अब के के हुन्छ त भुन्टीभित्र, यता भने अब भूमिकाको पनि बिहे हुन लागिसकेको छ। साथीहरू, तपाईहरुले पनि रेगुलर हेर्नुहुँदैछ कि छैन भुन्टी? साथीहरू, भुन्टी नयाँ भाग आइसकेको छ। साथीहरू आउनुहोस् हेरौँ सँगै। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
हेलो।
हाई भूमिका, के छ?
ठिक छ। अनि हजुरको के छ?
मेरो पनि ठिकै छ भन्नु पर्यो।
किन, केही समस्या छ क्या हो?
खै के छ भनौँ, तिमीलाई भेटेर आएदेखि आँखा वरिपरि तिमी मात्रै घुमिरहन्छौ। कहिले तिमीलाई बिहा गरेर आफ्नो बनाऊ जस्तो भएको छ। अनि के हुँदैछ नि तिम्रो घरमा कुरा?
अँ, कुरा त भइरहेछ, तर यति धेरै हतार किन? केही टाइम कुर्नुहोस् न।
कसरी कुरौँ, कुर्न सक्ने अवस्थामै छैन म। तिमीसँग चाँडोभन्दा चाँडो बिहा गरेर नेपालका रमाइला रमाइला ठाउँहरू घुम्न मन छ। त्यसपछि हामी अस्ट्रेलिया गइहाल्छौँ।
साथीहरू, यता भने भूमिकाको प्रेमिका भने बिहे गर्नुलाई एकदमै हतार भइसकेका छन् भने उता भने भूमिका भने अझै केही समय कुर्नुहोस् न, किन यति हतार, किन यति चाँडै भनेर भनेका छन् भने साथीहरू, आखिरमा अब भूमिकाले पनि बिहे गर्ने नै पक्का भइसकेका छन्। एक अर्कामा भने मन पराइसकेका छन्। के अब कहिले हामीले देख्न पाइन्छ त भूमिकाको बिहे? यता भने साथीहरू यति रमाइलो, उता भने भूपेन्द्र भुन्टी भने एकदमै तनावमा छन्। साथीहरू, एकैछिन हेर्दै जाउँ।
फेरि कति वर्षपछि नेपाल आउँछु, त्यही भएर म तिमीसँग एकदम छिटोभन्दा छिटो बिहा गर्न चाहन्छु।
हस् हजुर हस्, म पनि हजुरसँग बिहे गरेर हजुरसँगै रमाउन चाहन्छु। अब यहाँ घरमा बिहेको कुरा त भइरहेछ, फेरि पनि म एकचोटि आमासँग कुरा गरेर चाँडोभन्दा चाँडो बिहे गरिदिने बन्दोबस्त गराउनु है भन्छु। हस्।
ओके, आमासँग सल्लाह गरेर मलाई फोन गरिहाल है। मलाई त तिम्रो बोली सुनिरहन मन लाग्छ।
हस् हजुर हस्, म गरिहाल्छु नि। ओ my God, मैले त सोचेकी पनि थिइनँ मेरो जिन्दगीमा मैले फेरि पनि यस्तो धेरै माया गर्ने मान्छे पाउँछु भनेर। अब कहिले बिहे गर्नु अनि यो नेपालको कति राम्रो राम्रो ठाउँ सँगै घुम्नु र सट्ट अस्ट्रेलिया जानु। यो आमा पनि बिहे गरिदिने कुरो मात्र गर्नुहुन्छ, खै हतारै गर्नुहुन्न।
साथीहरू, अहिलेको अवस्थामा आएर भने साथीहरू एकदमै भने भूमिका पनि बिहे गर्नुको लागि राजी खुसी र एकदम आतुर भइसकेका छन्। साथीहरू, आखिरमा के अब भूमिकाको वैवाहिक जीवन सफल त हुन्छ कि हुँदैन त, के लाग्छ साथीहरू? यहाँ भने भुन्टी अनि भूपेन्द्र अनि भूमिकाको पनि दुश्मन चाहिँ कमी छैनन्। कतै बिहे हुनु लाग्दै कतै रोकिने त होइन। के लाग्छ साथीहरू तपाईँले? जस्तोको तस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु, तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
आमा, ए आमा, बाहिर आउनु त।
के भयो?
के हुनु नि आमा, तपाईँको हुनेवाला अस्ट्रेलियन ज्वाइँ साहबले फोन गरिसकेको थियो। अब चाँडोभन्दा चाँडो बिहे गर्ने बन्दोबस्त गराउनु पर्यो भन्दै होइसिन्थ्यो। अब पहिला मैले बिहे गर्दिनँ आमा भन्दा चाहिँ गर कि गर भनेर कर गर्नुभयो, अनि अब अहिले मैले पनि गर्छु भन्दा चाहिँ बिहे गरिदिनु वास्तै गर्नुहुन्न त। चाँडोभन्दा चाँडो बिहे गरिदिनु पर्यो क्या, अब बिहे गरिदिनु पर्यो।
हेर हेर, मक्ख परे कि कस्तो लाग्यो त तेरी आमाको रोजाइ? पहिला त बिहे गर्दिनँ भनेर नौटङ्की देखाउँथिस् नि, मोहनी लायो कि लागेन त्यो अस्ट्रेलियन केटाले?
लायो आमा लायो। अब दाईहरूलाई ठुली भाउजूलाई फकाएर छिटोभन्दा छिटो मेरो भव्य तरिकाले बिहे गर्ने तयारी गरिहाल्नुहोस् त। लु आमा, छिटो दाईलाई फोन गरिहाल्नुहोस् न।
गर्नु त हुन्थ्यो नि नानी, तेरो दाइ अहिले मसँग रिसाइरहेछ।
ए आमा, अरू त को, अब आफ्नै सन्तान आमासँग लामो समयसम्म रिसाएर कोही बस्न सक्छन् होला त? त्यही पनि अब रिसाउनुको कारण त्यही भुन्टी झुम्री थिए। अब त्यसलाई नै घरबाट निकालिसकेपछि हाम्रो घरको सबैभन्दा ठुलो समस्याको समाधान भइसक्यो त।
समस्याको समाधान कहाँ हुनु र साथीहरू? अब भने जब चाहिँ भुन्टीले घर छोडेर गयो तबदेखि यो घरमा अब दशा नै लाग्ने सुरुवात हुन्छ साथीहरू। भुन्टी जस्तो भाउजू अनि बुहारी र श्रीमती पाउनु भनेको एकदमै भाग्यमानी थिए, तर के गर्नु साथीहरू, कुरा नबुझेपछि एकदमै समस्या आइसकेको छ। तर पनि साथीहरू अब भने भुन्टीलाई पनि समस्या नै छ, सबैजनालाई समस्या छ साथीहरू। अब यो समस्याको समाधान कसरी चाहिँ हुन्छ होला त साथीहरू, हेर्दै जाउँ।
हेर्नुहोस् आमा, अब तपाईँसँग दाईहरू रिसाउने, यो घरमा समस्या आउने त कुनै चान्सै छैन के। त्यही भएर आमा छिटो छिटो ठुलो दाईलाई फोन गरेर बाबु पैसा चाहियो, अब बहिनीको बिहे भव्य तरिकाले डाँडा काँडा थर्काएर गर्नु पर्यो भनेर भनिहाल्नुहोस् त। भन्नुहोस् आमा, छिटो फोन गर्नु न।
ल ल।
फोन गर्नु के यताउता हेर्दै कराइराख्नु भएको, छिटो फोन गरिहाल्नुहोस् न।
तेरो ठुली भाउजू अहिले अलि रिसाइरहेको जस्तो लागेछ। उसले सुन्ने गरेर ठुलो स्वरले कुरा गर्यो भनेदेखि दाइलाई ढाड्न सक्छ। त्यही भएर कतै गएर दाइलाई फोन गरौँ, उसले नथाहा पाउने गरी दाइलाई नउठाउँ।
साथीहरू यहाँनिर भनेको भूमिका अनि बालकुमारी जस्तो खतम मान्छे कहीँ कोही पनि छैनन् साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ त भूमिका अनि बालकुमारीको कथा कस्तो लाग्छ त साथीहरू? जस्तोको तस्तै नै प्रतिक्रिया दिन नभुल्नु। र साथीहरू अब भने साथीहरू के हुन्छ त, अब भूमिकाको बिहे आफ्नो दाईहरूले गरिदिन्छन् या गरिदिँदैनन् त, के लाग्छ साथीहरू तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नु होला है त। र भने उता भूपेन्द्र पनि बिजनेसमा डुबिसकेका छन्, भूपेन्द्रबाट आश छैन। उता भीम भने बेरोजगारै छन्, भीमको पनि आशा छैन। र यता भने भूमिकाको जेठा दाइमा पनि अब सबै लगानी भूपेन्द्रलाई दिएर फसिसकेका छन्। अब पैसा कहाँबाट डाँडा काँडा थर्किने गरी कहाँबाट आउँछ र साथीहरू? अब भने बिहे कसरी हुन्छ त?
ल ल ल जाउँ, हिँड्नुहोस् आमा, हिँड्नुहोस्, म पनि यो बिहेको पैसा लिएर आइहाल्छु। छिटो आइज।
दाइ, के भयो हजुरलाई? भुन्टी भाउजूको फोटो पो हेरेर बसिरहनु भएको रहेछ।
मलाई के भएको भन्दा नि त्यो भूपेन्द्रलाई के भएको भनेर सोच्दैछु म। बुहारी माइत गएको पनि यतिका दिन भइसक्यो। बुहारीलाई माइत गएर लिएर आउने, बुहारीसँग माफी माग्ने, दुईजना मिलेर बस्ने विषयमा त कुरै गर्दैन। हुँदा हुँदा अहिले त गाडीमा एउटा तरुनी राखेर मस्किँदै हिँडिरहेको
साथीहरू अब भने भूपेन्द्र फेरि पनि पहिलेकै अवस्थामा पुगिसकेका छन् साथीहरू। अघिबाट गएको गाडी भूपेन्द्रकै थियो, कुनै केटी स्टाफ राखेर होला साथीहरू। अब के भूपेन्द्रले अब बिजनेस फसेको बिजनेसबाट के अब आम्दानी गर्न सक्छन् कि सक्दैनन् त साथीहरू? यता भूपेन्द्रलाई भन्दा टेन्सन, यता आफ्नो दाइलाई धेरै टेन्सन छ, किनभने आफ्नो भाइहरूको घर जमोस् राम्रो होस् भनेर सोध्छन्। तपाईँहरूलाई कस्तो लाग्छ त साथीहरू?
व्यापार बिजनेसमा जताततै घाटा भएपछि कसरी अगाडि बढाउने, यो व्यापारलाई कसरी पहिलाको ठाउँमा ल्याउने भनेर सोच्नुपर्ने बेलामा उल्टो तरुनीसँग घुमिरहेछ। होइन, यो भूपेन्द्रले के गर्न खोज्या हो भन्न त भुन्टीले मलाई नसोधी सुन बेची, त्यही भएर झगडा पऱ्यो हाम्रो भन्थ्यो। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। भूपेन्द्रको बाहिर कुनै केटीसँग चक्कर भएर भुन्टीलाई दुःख दिएर भुन्टीलाई घर छोड्न बाध्य बनाएको हो कि जस्तो लाग्छ मलाई। कतै भूपेन्द्रको बाहिर कुनै केटीसँग चक्कर छ, तँलाई थाहा छ भने नढाँटिकन भन् त मलाई।
खै दाइ, अहिले त मैले पनि खासै ध्यान दिएको छैन।
अहिले भन्दा पनि साथीहरू भूपेन्द्र भने अब प्राय अब पहिले जस्तै नै अहिले भइसकेका छन् भने साथीहरू अब के गर्ने त साथीहरू? त्यति धेरै माया गर्ने जोडी भुन्टी भूपेन्द्र छुट्टिँदाखेरि साथीहरू तपाईँहरूलाई कतिको खुसी कतिको दुखी लागेको छ त कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र साथीहरू अब हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ साथीहरू, थोरै हेरौँ एकैछिन।
तर पहिला पहिला चाहिँ भेटेसम्म धेरै केटीहरू घुमाउनुहुन्थ्यो। दाईको बिजनेस उँभो नलाग्नुको मुख्य कारण भनेकै बिजनेसमा भन्दा बढी केटीमा मन गएर। भूपेन्द्र दाईले जसरी केटीलाई ध्यान दिनुभएको छ त्यसरी नै बिजनेसलाई ध्यान दिनुभएको भएदेखि अहिले ज्यान बनिसक्थ्यो। तर।